स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई अथवा कक्षा 10 को कम्पलसरी म्याथको जति पनि हिसाबहरू छन् एकदमै सजिलो तरिकाले कमजोर भन्दा कमजोर विद्यार्थीले पनि बुझ्ने गरी गराएर अपलोड गर्ने गर्दछु। यदि तपाई म्याथ विषयमा कमजोर हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा भएको सबै भिडियोहरू वान बाई वान गरेर नकाटेर हेर्नुहोला। त्यसरी हेर्नुभयो भने तपाई म्याथ विषयमा A+ grade ल्याएर पास गर्न सक्नुहुन्छ। त्यो कुराको म तपाईहरुलाई 100% ग्यारेन्टी गर्छु। भिडियो हेर्दाखेरि मेरो च्यानलमा गएर त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्टमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिट अनुसारको फरक फरक फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। जस्तै अल्जेब्रा चाहिँ च्याप्टरको छुट्टै एउटा फोल्डर बनाएको छु, त्यहाँ अल्जेब्राको मात्र हिसाब छ। त्यस्तै गरेर सेट अथवा भेन चित्रको पनि छुट्टै एउटा फोल्डर बनाएको छु, त्यहाँ सेटको मात्र हिसाबहरू गरेको छु। त्यसरी तपाईँले क्याटेगोरी अनुसारले हेर्नुभयो भने तपाईँलाई बुझ्न र हिसाब खोज्न सजिलो हुन्छ। आज क्लासमा मैले भेन चित्र अथवा सेटको क्वेसन नम्बर 3, 4 र 5 गर्न गइरहेको छु। यसभन्दा अगाडि पनि मैले भेन चित्रको एउटा भिडियो बनाएर अपलोड गरिसकेको छु। त्यसमा मैले क्वेसन नम्बर 1 र 2 गरेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने पहिला त्यो भिडियो गएर हेर्नुहोस्, त्यसपछि बल्ल यो भिडियो गएर हेर्नुहोला। त्यसरी हेर्नुभयो भने तपाईँले सेटको एकदम सजिलो तरिकाले बुझ्नुहुन्छ। र क्वेसन नम्बर 3 मैले यहाँ सारिसकेको छु। पहिला क्वेसन पढ्नुहोस्, मैले अगाडि भनेको जस्तै गरेर। अब यसको सोलुसन गर्दाखेरि क्वेसन मैले भनेको छु कि एकैचोटि सबै सरर नपढ्नु होला, वान बाई वान गरेर अलिअलि पढ्दै लेख्दै गर्नुहोस्। अब अलिअलि गरेर पढ्दैछु मैले। एउटा समुदायमा गरिएको सर्वेक्षणमा 55%ले रेडियो सुन्ने गरे, 55%ले रेडियो सुन्दा रहेछन्। पहिला यहाँ के लेखौँ, रेडियो सुन्ने, रेडियो सुन्ने, नम्बर अफ रेडियो भनेको आर, रेडियोलाई सर्ट फर्म लेख्दा रेडियो आरएडिओ, रेडियोको आर लेखिन्छ। कति पर्सेन्ट रहेछन्? 55%, त्यही लेख्यो है त। त्यसपछि के छ, 65%ले टेलिभिजन हेर्ने गरे, 65%ले टेलिभिजन हेर्दा रहेछन्। टेलिभिजन भनेको टिभी। अब टिभी हेर्ने सर्ट फर्ममा लेखिदिउँ टिभी। टिभी हेर्ने कतिजना रहेछन्? नम्बर अफ टिभीलाई टिभीको टी लेखिदिने, नम्बर अफ टी। टेलिभिजन हेर्ने कति रहेछन्? 65%, 65%। र 35%ले रेडियो सुन्न र टेलिभिजन हेर्न मन पराउने व्यक्तिहरू भेटिएको। 35%ले चाहिँ रेडियो पनि सुन्ने, टेलिभिजन पनि, टिभी पनि हेर्ने, दुइटै गर्दो रहेछन् 35%ले। अब त्यसलाई लेख्ने, कसरी लेख्ने भन्दा रेडियो सुन्ने र टिभी हेर्ने, नम्बर अफ दुइटै, रेडियो पनि सुन्ने टिभी पनि हेर्ने, दुइटैलाई चाहिँ हामीले, मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई, दुइटै आयो भने इन्टरसेक्सन, रेडियो पनि टेलिभिजन पनि, रेडियो इन्टरसेक्सन टिभी, दुवै हेर्ने, दुवै खाने, दुवै ठाउँ घुम्ने, दुवै ठाउँ जाने, दुइटैतिरको आयो, दुवैतिरको चाहिँ छ भनेपछि त्यसलाई जहिले पनि हामीले यस्तो इन्टरसेक्सन भनेर लेखिन्छ, यसलाई इन्टरसेक्सन भनिन्छ है। यो कुरा ख्याल गर्नु होला। दुवै मन पराउने, दुइटै मन पराउने, दुइटै खाने, दुवै ठाउँ घुम्न मन पर्ने, दुईटा विषय मन पराउने, दुईटा विषय पढ्ने भन्ने त्यस्तो दुईटा दुईटा कुरा आयो भने, दुवै अथवा दुईटा भन्ने कुरा आयो भने त्यो इन्टरसेक्सन लेख्नु होला जहिले पनि। रेडियो पनि सुन्ने, टेलिभिजन पनि हेर्ने, रेडियो इन्टरसेक्सन टेलिभिजन दुइटै हेर्ने भनेपछि इन्टरसेक्सन लेखिन्छ। अब कति छन् त्यहाँ? 35%। 35% चाहिँ रेडियो पनि सुन्ने, टेलिभिजन पनि हेर्ने, 35%। उक्त जानकारीलाई भेनचित्रमा देखाउनुहोस्। रेडियो सुन्न र टेलिभिजन हेर्न मन नपराउने प्रतिशत, मन नपराउने प्रतिशत पनि निकाल्नु पर्नेछ हामीले। रेडियो सुन्न र टेलिभिजन हेर्न मन नपराउने, र यसलाई गरौँ है, रेडियो सुन्ने र टिभी हेर्ने मन नपराउने, number of are union T को कम्प्लिमेन्ट। दुवै मन नपराउने, दुवै नखाने, दुवै ठाउँ नजाने, नजाने उल्टो अपोजिट बुझायो भने त्यसलाई जहिले पनि यस्तो युनियन गराउने अनि कम्प्लिमेन्ट गराउने। यो कम्प्लिमेन्टको अर्थ नगर्ने, नखाने, नेगेटिभ बुझाउँछ यसले। नजाने, नखाने, नपिउने, नघुम्ने, नपढ्ने, यस्तो चिजहरू। यो कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट गर्ने। सोधेको त्यही हो, रेडियो सुन्न र टेलिभिजन हेर्न मन नपराउने, रेडियो सुन्न र टेलिभिजन हेर्न मन नपराउने कम्प्लिमेन्ट कति छन् भनेछ, त्यसलाई एक्स मानौ, एक्स मान्ने, त्यो पनि निकाल्नु पर्ने छ हामीलाई सोधेछ। अब भेनचित्रबाट हिसाबहरू जहिले पनि भेनचित्रबाट गर्नुहोस्, एकदम सजिलो तरिकाले बुझ्नुहुन्छ। सूत्रबाट तपाईँलाई अलिकति झ्याउ हुन्छ, भेनचित्रबाट गर्दाखेरि सूत्र पनि यो भेनचित्रबाट बनेको पछि सजिलो होला भनेर, तर हामीले चाहिँ भेनचित्रबाट गर्नुहोस्, बुझिन्छ त्यसरी। अब भेनचित्र बनाउनु पर्यो। अब दुईवटा छ यहाँ, एउटा रेडियो भन्ने चिज छ, एउटा रेडियो बनायौँ पहिला, त्यसपछि टिभी भन्ने छ, अर्को टिभी पनि बनायौँ यसरी। कुनै कुनै तिनवटा हुन्छ, तिनवटा छ भने अर्को गोलो पनि बनाउनु पर्छ, यहाँ दुईवटा मात्रै छ। अब पहिला जहिले पनि मैले अस्ति पनि भनेको थिएँ, भेनचित्र भर्दाखेरि यो बिचको भर्ने, जहिले पनि सुरुमा चाहिँ जहिले पनि बिचको भर्ने। यो बिच भनेको यो इन्टरसेक्सन होला, कहाँ छ इन्टरसेक्सन होला, यो इन्टरसेक्सन होला यस्तो 35%, 35% बिचको भर्ने। अब यसलाई चाहिँ रेडियो नाम दिउँ, यसलाई टिभी, यो रेडियो यो टिभी, बिचको जहिले पनि बिचको भर्ने, बिचको भनेको इन्टरसेक्सन कति 35। अब रेडियो भरौँ, रेडियो कति छ माथि हेर्नुहोस्, रेडियो यहाँ 55% रेडियो मन पराउँछन् अरे, रेडियो भनेको 55 छ। अब 55मा यो 35 आइसकेको छ यहाँ, रेडियो भनेको यो पनि त हो नि, 35 परिसक्यो यहाँ, 55 रेडियो छ, डाइरेक्ट 55 यसरी नलेख्ने, किनकि यो 55मा यो 35 घटाउनु पर्छ, 35 आइसकेको छ यहाँ, 55मा 35 घटाउँदा कति भयो 20। अब यता टिभीतिर जाउँ, टिभी कति छ टी 65, 65मा पनि यो 35 आइसक्यो, 35 घटाउनु पर्छ त्यसमा पनि, 65मा 35 घटाउँदा कति भयो 30। अब यो बाहिरको भर्ने, बाहिरको भनेको रेडियो पनि नसुन्ने, टिभी पनि नहेर्ने, बाहिरको कम्प्लिमेन्ट, कम्प्लिमेन्ट भनेको कति छ एक्स मानेछौँ, एक्स लेख्ने। अब एनयु बराबर, एनयु भनेको सबै जोडिदिने, भेनचित्रमा भएको जति छन् सब जोडिदिने। यो 20 जोडौँ प्लस यो 35 जोडौँ प्लस यो 30 जोडौँ प्लस यो बाहिरको एक्स पनि जोडिदियो। एनयु भनेको सबै भेनचित्र भएको जति छन् सबलाई जोड्दै जोड्दै लेख्ने यसरी। अब एनयु हामीलाई दिएको छ कि छैन त क्वेसनले? एनयु हामीलाई दिएको छैन, अगाडि क्वेसनहरूमा चाहिँ दिएको थियो तर यहाँ चाहिँ दिएको छैन। एनयु यदि दिएको छैन भने यहाँ चाहिँ 100 लेख्ने। किन 100 लेख्ने? किनभने यहाँ सबै पर्सेन्ट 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 भनेको छ कि छैन? पर्सेन्ट पर्सेन्ट भन्ने आयो भने जहिले पनि एनयु 100 हुन्छ, किनभने हामीले पर्सेन्टको हिसाब भनेको जहिले पनि 100% हुन्छ, त्यो कुरा थाहा छ सबैलाई। यस्तो प्रतिशतमा आयो हिसाब भनेपछि एनयुको मान जहिले 100 हुन्छ। अब यो 20, 35 र 30 जोड्नु पऱ्यो, तिनवटा जोड्दा कति भयो? 20मा 35 जोड्यो 55, 55मा 30 जोड्यो 95, सरी 85, 85। अब प्लस एक्सको एक्स लास्टमा, हेर यो तिनटै मैले डाइरेक्ट जोडिदिएँ है। 20मा 35 जोड्यो 55, 55मा 30 जोड्यो 85, उता प्लस एक्स बचेछ, प्लस एक्स प्लस एक्स। अब यो 100को 100, अब 85लाई यता ल्याउँदा माइनस 85, उता एक्स बच्यो। अब 100मा 85 घट्दा कति हुने भयो? 15, 15 बराबर उता के बचेछ एक्स। अब देयरफोर एक्सलाई यता ल्याइदिउँ, 15लाई उता लगिदिउँ। हाम्रो क्वेसनले के सोधेको? रेडियो सुन्न र टेलिभिजन हेर्न मन नपराउने, दुवै मन नपराउने, दुवै मन नपराउने, दुवै मन नपराउने भनेको number of radio intersection sorry radio union टिभीको complement बराबर के मानेको थियौँ? दुवै सुन्न मन नपराउनेलाई एक्स भनेको थियौँ। एक्स भनेको कति आयो? 15, 15 यो पर्सेन्टमा, किनभने त्यहाँ पर्सेन्ट छ माथि सबै, त्यही भएर पर्सेन्ट लेखिदिउँ 15%। यस्तै गरेर क्वेसन नम्बर 4 पनि मैले यहाँ साटिसकेको छु बोर्डमा। यो पनि अगाडि गरेको जस्तै हो, तर यहाँ केही कुरा अलिकति थप्नुपर्छ हामीले। अब पहिला अलिकति क्वेसन पढौँ यहाँ सुरुमा।
नेपाल भ्रमणमा आएका 250 जना पर्यटकहरूमध्ये 40%ले यसअघि नै पोखरा र 30%ले लुम्बिनी भ्रमण गरिसकेका रहेछन्। अब यहाँ हेर्नु, पहिला जम्मा सङ्ख्या केसमा दिएछ? जम्मा टुरिस्ट चाहिँ 250 जना आएछन् गरे, 40%ले चाहिँ पोखरा गरे, 30%ले लुम्बिनी भ्रमण गरिसकेका रहेछन्। कुनै चाहिँ जनामा दिएछ यहाँ 250 जना, कुनै चाहिँ यहाँ के दिएछ? पर्सेन्टमा दिएको छ। यदि कुनै जना कुनै पर्सेन्टमा दियो भने पहिला चाहिँ के गर्ने, यो पर्सेन्टलाई चाहिँ सङ्ख्यामा कन्भर्ट गर्ने, पर्सेन्टलाई हटाउनु पर्छ सुरुमा। सबै जना जनामा चाहियो नि त, यतिजना पोखरा गए, यतिजना चाहिँ लुम्बिनी गए भन्ने जनामा निकाल्नु पर्यो। कुनै पर्सेन्टमा कुनै जनामा हिसाब गऱ्यो भने त्यसरी मिल्दैन। पहिला के दिएको छ त्यही लेखौँ। नेपाल भ्रमणमा आएका 250 जना पर्यटकमध्ये जम्मा पर्यटक कतिजना रहेछन्? जम्मा पर्यटक, पर्यटक भनेको टुरिस्ट सबैलाई थाहा छ। यान यु जम्मा पर्यटक, जम्मा सङ्ख्या भनेको जहिले पनि युले जनाउँछ, यान युले। मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। यान यु जम्मा पर्यटक सङ्ख्या कति छ? 250 जना, 250 जना। अब त्यसपछि के भनेको छ? 40%ले यसअघि नै पोखरा र 30%ले लुम्बिनी भ्रमण गरिसकेका रहेछन्। 40%ले पोखरा भ्रमण गरिसकेका रहेछन्। अब पोखरा भ्रमण गर्ने लेखौँ, पोखरा भ्रमण गर्ने यान पी, पोखरालाई पी भनौँ सर्ट फर्ममा। पोखरा भ्रमण गर्ने कतिजना छन्? 40% गरे, 40%। अब पर्सेन्टलाई हटाउनु पर्यो, यसलाई सङ्ख्यामा लिनु पर्यो जनामा। त्यस्तो गर्नको लागि जम्मा सङ्ख्या कति छ? 250 जना छ त्यो माथि। जम्मा सङ्ख्या 250 छ। यो जम्मा सङ्ख्याले यो 40%लाई गुणन गर्ने, 40% जम्मा सङ्ख्याले पर्सेन्ट कति छ त्यही पर्सेन्टलाई गुणन गरेपछि सङ्ख्यामा आउँछ। अब यसमा पर्सेन्ट पनि हटाउनु पर्यो। यो पर्सेन्ट हटाउनका लागि 100ले भाग गर्ने है। पर्सेन्ट त्यत्तिकै हटाउन पाइन्न, यहाँ पर्सेन्ट थियो यहाँ हटाइदिउँ। पर्सेन्ट हटायो भने 100ले जहिले पनि भाग गर्ने। अब कति आयो त? यसलाई यसले गुणन गर्नुहोस् अनि यसले भाग गर्नुहोस्, त्यस्तो गर्दा 100 आउँछ। अब यो 100 जनामा कन्भर्ट गर्ने, जनामा कन्भर्ट भयो। अब पोखराको निस्किसकेछ र 30%ले लुम्बिनी भ्रमण गरेका रहेछन्। अब लुम्बिनी भ्रमण गर्ने कति छन् त? लेखौँ है, लुम्बिनी भ्रमण गर्ने यान यल, लुम्बिनीलाई यल लेखौँ। लुम्बिनी भ्रमण गर्ने कतिजना छन्? 30% गरे, 30% छ, 30%। अब यसलाई पर्सेन्टलाई पनि सङ्ख्यामा लिने, अगाडि गरे जस्तै माथि यो 200 जम्मा सङ्ख्या, जहिले पनि जम्मा सङ्ख्याले गुणन गर्ने है, यो ख्याल गर्नु होला। 250 भनेको जम्मा सङ्ख्या इन्टु 30, जम्मा सङ्ख्या र यो पर्सेन्टलाई गुणन गर्ने, 250 जना इन्टु यो 30%। अब पर्सेन्ट हटाउनको लागि 100ले भाग गर्नु पर्यो। अब यहाँ पनि यो र यो गुणन गर्ने, यसले भाग गर्ने, त्यस्तो गर्दा कति आउँछ? 75 जना। अब त्यसपछि पढौँ माथि फेरि। त्यसपछि 10%ले त दुवै ठाउँ भ्रमण गरिसकेका रहेछन्। दुवै ठाउँ भ्रमण गर्ने, दुवै ठाउँ भ्रमण गर्ने, नम्बर अफ मैले दुवै ठाउँ भ्रमण गर्ने, दुवै ठाउँ घुम्ने, दुवै चिज खाने, दुवै खेल खेल्ने, दुवै बुक पढ्ने भनेपछि दुइटैको साझा जनायो भने मैले के गर्ने भनेको थिएँ अगाडि? इन्टरसेक्सन भनेको छु है मैले। पोखरा पनि घुम्ने इन्टरसेक्सन, लुम्बिनी पनि घुम्ने, दुवै ठाउँ भनेपछि यो इन्टरसेक्सन गर्ने जहिले पनि यस्तो। दुवै ठाउँ घुम्ने कति छ? 10%, 10%। अब यसको पनि पर्सेन्ट हटाउने, कति छ माथि? 250, 250ले गुणन गर्ने यसलाई 10%, 10। अब पर्सेन्ट हटाउँदाखेरि 100ले भाग गर्नु पर्यो। अब यो र यो गुणन गर्ने, यसले भाग गर्दा कति आउँछ? यसमा 25 जना आउँछ। ल यति काम सक्यो। अब चाहिँ भेन चित्रबाट एकैछिन हेर्नुहोस् है अगाडि भेन चित्र गराउनुभन्दा पहिला के हेरौँ, के सोधेछ त्यो पढौँ। पोखरा र लुम्बिनी भ्रमण नगर्ने कतिजना थिए अरे? दुवै भ्रमण नगर्ने, त्यसलाई हामीले एक्स मानौँ पहिला। दुवै भ्रमण नगर्ने, पोखरा र लुम्बिनी दुवै भ्रमण नगर्ने, दुवै ठाउँ भ्रमण नगर्ने नगर्ने। यस्तो आयो भने मैले के भनेको थिएँ, यस्तो युनियन दिने र कम्प्लिमेन्ट गर्ने, माथि नगर्ने भनेको उल्टो जनायो भने यो कम्प्लिमेन्ट सर एउटा माथि लाइन तानिदिने, यसलाई कम्प्लिमेन्ट भन्छौँ हामीले है। यसले चाहिँ नगर्ने नेगेटिभ उल्टो जनाउँछ। पोखरा र लुम्बिनी दुवै ठाउँ भ्रमण नगर्ने, पोखरा युनियन लुम्बिनीको कम्प्लिमेन्ट सोधेछ, यसलाई एक्स मानौँ, एक्स मान्ने। अब भेन चित्रबाट, अब पहिला भेन चित्र बनाऊँ। दुईटा चिज छ, त्यही भएर दुईटा गोलो बनाउनु पर्यो। यो चाहिँ पोखरा मानौँ यो गोलोलाई, यो गोलोलाई चाहिँ लुम्बिनी मानौँ यल। अब भेन चित्र भरौँ। भेन चित्र भर्दाखेरि मैले पहिला पनि भनेको छु, जहिले पनि बिचको भर्ने सुरुमा, यो बिचको बिच भनेको इन्टरसेक्सन। यस्तो इन्टरसेक्सन कहाँ छ? यस्तो इन्टरसेक्सन यी यहाँ हेर्नुहोस्, यहाँ छ इन्टरसेक्सन। कति छ यसो, कति आएको छ? 10% भनेको कति छ? 25 जना। इन्टरसेक्सन भनेको यो 25 जना छ, यहाँ 25 जना भर्ने, 25 जना। अब यो भनौँ, यो भनेको पोखरा, पोखरा कति आएको छ? पोखरा होला 100 जना आएको छ। 100मा यो 25 घटाउने 75। डाइरेक्ट 100 लेख्न पाइँदैन, यो 25 आइसक्यो, यो 25लाई घटाउनु पर्छ, 75। अब यो भरौँ, यो भनेको लुम्बिनी, लुम्बिनी कति छ? 75 जना। अब 75 जना डाइरेक्ट नलेख्ने, 75, 75मा यो 25 घटाउने जहिले पनि 50 हुन्छ, त्यो घटाएर लेख्ने। अब भित्रको भरिसक्यो, अब बाहिर, यो बाहिरको भनेको कम्प्लिमेन्ट, पोखरा र लुम्बिनी दुवै ठाउँ नघुम्ने। यदि भित्रको भयो भने घुम्ने भन्ने हुन्छ, बाहिरको भयो भने नघुम्ने हो। कम्प्लिमेन्ट कति छ? एक्स मानेछौँ, त्यही सोधेको छ हामीलाई, एक्स लेख्यौँ। अब एनयु बराबर जोड्ने सबै भेन चित्र भएको सबै जोड्ने, यो पनि जोड्ने, यो पनि जोड्ने, यो पनि जोड्ने, यो पनि जोड्ने। पहिला 75 जोडौँ प्लस, त्यसपछि 25 जोडौँ प्लस, त्यसपछि 50 जोडौँ प्लस, त्यसपछि बाहिरको एक्स पनि जोडौँ। अब अर एनयु भनेको कति छ? क्वेसनमा दिएको छ माथि। एनयु भनेको 250 जना छ यहाँ, 250 जना लेख्ने बराबर। अब यो तिनवटा जोडौँ, 75मा 25 जोडौँ 100, 100मा 50 पनि जोडौँ, यो तिनटै क्यालकुलेटर सरसर जोड्दा हेर्नुहोस् 150 आउँछ। उता लास्टमा प्लस एक्स बचेछ, प्लस एक्स प्लस एक्स। और 250को 250, यो प्लस बराबर भन्दा एक पछाडि 150 छ, त्यो अगाडि आउँदा माइनस 150 हुन्छ, बराबर उता एक्स बचेको छ, एक्सको एक्स। अब 250मा 150 गर्दाखेरि 100 बराबर एक्स। अब there four यो एक्सलाई यता लेखौँ, 100लाई यता। अब हामीलाई क्वेसनले के सोधेको थियो यहाँ हेर्नु, दुवै ठाउँ यहाँ यहीँ हेरे पनि भयो। पोखरा र लुम्बिनी भ्रमण नगर्ने कतिजना थिए गरे, नगर्ने भनेको पोखरा र लुम्बिनी भ्रमण नगर्ने भनेको कम्प्लिमेन्ट एक्स माने थियौँ, एक्स भनेको कति हो? 100 जना। अब नम्बर अफ पोखरा युनियन लुम्बिनीको कम्प्लिमेन्ट बराबर एक्स हो, एक्स भनेको 100 जना। यो एन्सर है। त्यस्तै गरेर क्वेसन नम्बर 5 पनि मैले बोर्डमा सारिसकेको छु। यो पनि के छ, अलिक थोरै फरक छ, हेर्नु होला, म गर्दै जान्छु। अब यसमा के के दिएको छ पहिला चाहिँ लेख्दै जाऊँ है। एउटा विद्यालयमा रहेका 560 जना विद्यार्थीहरूको सर्वेक्षणमा जम्मा विद्यार्थी कति रहेछन् त? 560 जना। त्यति लेखौँ। जम्मा विद्यार्थी, जम्मा विद्यार्थी, जम्मा विद्यार्थी, जम्मा सङ्ख्या भनेपछि के गर्ने भनेपछि मैले यु गर्ने, एनयु बराबर कति छ? 560 जना, 560 जना। त्यसपछि क्वेसन फेरि पढौँ। सर्वेक्षणमा निम्नलिखित तथ्याङ्क पाइयो अरे के के पाइयो त? जसमा 320 जनाले फुटबल खेल मन पराउँदा रहेछन्। 320 जनाले फुटबल खेल मन पराउँदो रहेछन्। फुटबल मन पराउने कति त? फुटबल मन पराउने यान फुटबललाई एफ भन्ने सर्टमा। फुटबल मन पराउने कति छन् त? 320 जना, 320 जना। त्यसपछि 300 जनाले भलिबल खेल मन पराउँदो रहेछन् अरे। 320 जनाले फुटबल खेल मन पराउने, अब 300 जनाले चाहिँ भलिबल, त्यो पनि लेखौँ, भलिबल मन पराउने यान भी, भलिबललाई भी भनौँ सर्ट फर्ममा, एनभी। भलिबल चाहिँ मन पराउने कति छन्? 300 जना, 300 जना। त्यसपछि र कमसेकम एउटा खेल मन पराउने 500 जना रहेछन्। अब कमसेकम भने कस्तो हो त? कमसेकम एउटा खेल मन पराउने 500 जना रहेछन्। कमसेकम एउटा खेल मन पराउने, अब कमसेकम एउटा खेल, कमसेकम भन्ने शब्द आयो भने यस्तो अवस्थामा चाहिँ कमसेकम भनेको युनियन यो गर्ने। यसको अर्थ के हुन्छ? युनियन। यसको अर्थ इन्टरसेक्सन, यसको अर्थ युनियन, यसको अर्थ कम्प्लिमेन्ट। यस्तो चाहिँ चिन्हहरू ख्याल गर्नु होला है। यो भेन चित्रमा चाहिँ बार बार दोहोरिने कुराहरू हुन्। फेरि पनि भने यो भनेको इन्टरसेक्सन भनेको दुवै खेल खेल्ने, दुवै चिज खाने भनेको, दुवै चिज भन्यो भने इन्टरसेक्सन। अब मन नपराउने, नजाने, नखाने भनेपछि युनियनको कम्प्लिमेन्ट, यो भनेको नेगेटिभ बुझाउँछ, नजाने, नगाउने, नखाने, नखेल्ने यस्तो। कमसे कम भन्यो भने चाहिँ युनियन, यति। अब यहाँ के भन्छ? कमसेकम एउटा खेल मन पराउने भनेको एफ युनियन भी, यो युनियन भन्ने यसरी। बाँकी एफ र भी त यही माथि हो। कति छ त त्यसमा? 500 जना गरे, 500 जना। अब चाहिँ के के निकाल्ने भनेछ? दुवै खेल मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। दुवै खेल मन पराउने, दुवै खेल मन पराउने, दुवै खेल मन पराउने भनेपछि चाहिँ इन्टरसेक्सन, दुवै खेल मन पराउने, दुवै चिज खाने, दुवै चिज गर्ने भनेपछि त्यसलाई चाहिँ इन्टरसेक्सन। फुटबल इन्टरसेक्सन भलिबल, दुवै खेल मन पराउने चाहिँ सोधेछ, त्यसलाई हामीले एक्स मानौँ, त्यो निकाल्नु पर्नेछ। अर्को के पनि सोधेछ? दुवै खेल मन नपराउने गरे, दुवै खेल मन नपराउने भनेपछि कम्प्लिमेन्ट, मैले भनेको छु बार बार, दुवै खेल मन नपराउने, नपराउने, मन नपराउने नम्बर अफ यस्तो आयो भने फुटबल पनि मन नपराउने, भलिबल पनि मन नपराउने, कम्प्लिमेन्ट। मन नपराउने भने चाहिँ कम्प्लिमेन्ट गरिदिने, त्यसलाई चाहिँ वाइ मानौँ। दुवै खेल मन पराउने एक्स मान्ने, दुवै खेल मन नपराउने वाइ मान्ने। अब भेन चित्रबाट बनाऊँ। मेन भनेको चाहिँ भेन चित्रबाट जस्तो हिसाब पनि गर्न सकिन्छ, सूत्रबाट भन्दा भेन चित्रबाट हामीलाई चाहिँ सजिलो पनि हुन्छ र मेन ट्रिक भनेको पनि भेन चित्रबाटै सूत्र बन्ने हो। सूत्रबाट भेन चित्र बनेको होइन कि भेन चित्रबाट सूत्र बनेको। त्यही भएर जति पनि हिसाब छन् भेन चित्रबाट गर्नुहोस्, तपाईँलाई एकदम सजिलो हुन्छ। अब यसलाई चाहिँ फुटबल मानौँ, यसलाई चाहिँ भलिबल मानौँ। अब पहिला चाहिँ बिचको भर्ने, मैले जहिले पनि भनेको छु सधैँ भेन चित्रको चाहिँ भर्दाखेरि बिचबाट भर्ने। अब बिचमा चाहिँ बिचको भनेको इन्टरसेक्सन, मैले भनेको छु है, बिचको भनेको यस्तो इन्टरसेक्सन। अब इन्टरसेक्सन कहाँ छ त खोजौँ, यी यहाँ छ इन्टरसेक्सन भनेको एक्स मानेको छौँ, एक्स लेख्ने। अब यो भनेको फुटबल, फुटबल भनेको कति छ? 320, 320। अब 320 डाइरेक्ट नलेख्ने, माइनस एक्स पनि गर्ने, 320बाट एक्स पनि घटाउनुपर्छ हामीले। अब यो भी, भी भनेको भलिबल कति छ? 300। अब 300 मात्र नलेख्ने, माइनस एक्स पनि गर्ने। जस्तो उता हामीले बिचको घटाउँथ्यौँ नि पहिलाको हिसाबहरूमा, बिचको ठ्याक्कै घटाएर लेख्थ्यौँ कति बच्थ्यो। अब यसमा त एक्स छ, एक्स त घट्दैन, माइनस एक्स लेख्नु पऱ्यो। फुटबल भनेको 320 छ, 320मा यो पनि घटाउने। भलिबल भनेको 300 छ, 300मा यो पनि घटाउनु पऱ्यो। भेन चित्रमा जहिले पनि भनेको छु यो बिचको चाहिँ घटाउनु पर्छ, घटाउँदै लेख्दै घटाउँदै लेख्दै गर्ने हो। अब बाहिर भने कम्प्लिमेन्ट, कम्प्लिमेन्ट कति मानेछ? वाइ, वाइ लेख्ने। अब हेर्नुहोस् यहाँनिर चाहिँ पहिला चाहिँ एन फुटबल युनियन भलिबलको मान थाहा छ हामीलाई। यहाँ हेर्नु, एन एफ युनियन भीको मान थाहा छ। एन एफ युनियन भी भने त के के हुन्छ त, के के हुन्छ यो भनेको भेन चित्रबाट बुझाउँछु म। जस्तो एन you भनेको चाहिँ यो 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 सबै जोड्ने, भेन चित्रभित्र यो चारवटा चाहिँ चौकस जस्तो भित्रमा भएको सबै चिजहरू चाहिँ जोड्नु पर्यो एन you भनेपछि। अब एफ युनियन भी यस्तो आयो भने चाहिँ यो तिनवटा मात्र जोड्ने, यो बाहिरको चाहिँ नजोड्ने। एन you भनेको यो भित्रको सबै र बाहिरको पनि जोड्ने। अनि यस्तो युनियन आयो भने युनियन भनेको यो भित्रको तिनवटा मात्रै जोड्ने, यो प्लस यो प्लस यो मात्रै गर्ने, यो चाहिँ नजोड्ने। यस्तो युनियनमा चाहिँ एन you भन्यो भने चाहिँ सबै बाहिरको पनि जोड्ने। एफ युनियन भी अथवा ए युनियन भी यस्तो युनियन आयो भने, यस्तो अवस्था आयो भने यो भित्रको मात्रै जोड्ने। अब number of F union V भनेको यो जोडौँ, यो प्लस यो प्लस यो गरौँ, 320 माइनस एक्स प्लस अब यो पनि जोड्ने, एक्स प्लस अब यो पनि जोड्ने, 300 माइनस एक्स और एन एफ युनियन भीको मान थाहा छ हामीलाई, एन एफ युनियन भीको मान 500 दिएछ, यो 500 लेख्ने यसको ठाउँमा बराबर यो माइनस एक्स र प्लस एक्स कट्छ। अब 320मा 300 जोड्दा कति हुन्छ, 620, उता माइनस एक्स बचेछ, माइनस एक्सको माइनस एक्स। अब माइनस एक्सलाई बराबरभन्दा अगाडि ल्याउँदा प्लस एक्स हुन्छ, उता 620 बच्यो, अगाडि 500 छुटेको छ, 500 चाहिँ बराबरभन्दा पछाडि जाँदाखेरि माइनस 500 भएर जान्छ। यसलाई यता लेखिदिएको, 500लाई यता लेखेको छ, एक्सको एक्स देयरफोर गरिदिउँ डाइरेक्ट, देयरफोर एक्स बराबर 620मा 500 घट्दाखेरि 120 आयो। एक्सको मान त आयो, अब वाइको मान पनि निकाल्नु पर्नेछ। वाइको मान निकाल्दा अब एन you, अब एन you गर्दा के के जोड्ने भनेको छु मैले, यो प्लस यो प्लस यो प्लस यो, भित्रको पनि जोड्ने बाहिरको पनि जोड्ने एन you भनेपछि। चलो 320 minus x plus x plus 320 minus x, sorry 300 minus x plus बाहिरको वाइ पनि जोड्ने। अब अर एन you भनेको कति छ, एन you भनेको 560 बराबर, अब यो माइनस एक्स र प्लस एक्स काटिदिउँ। अब 320मा यो 300 जोड्दा कति हुन्छ, 620 माइनस एक्सको ठाउँमा कति आयो, एक्सको मान 120, एक्सको ठाउँमा 120 लेख्न पाएँ, एक्सको मान आइसकेको छ। अब उता के बचेछ, प्लस why बच्यो। अब 560 बराबर अब 620मा 120 घट्दाखेरि 500 भयो, उता चाहिँ प्लस why बचेछ, प्लस वाइको प्लस why. अब 560 माइनस प्लस 500 यता आउँदा माइनस 500, उता वाइ बच्यो। अब 560मा 500 घट्दा कति हुन्छ, माथि हेर्नुहोस् है, यो तल अलि अटेन, 560मा 500 घट्दाखेरि 60 आयो बराबर, उता वाइ बचेको छ लास्टमा। अब देयरफोर वाइलाई यता लेखिदिने, 60लाई यता लेखिदिने। अब आइसक्यो। के के सोधेको थियो हामीलाई क्वेसनले, के के सोधेको थियो, दुवै खेल मन पराउने, N F intersection V, number of F intersection V भनेको के मानेको थियौँ, एफ इन्टरसेक्सन भी भनेको एक्स मानेको थियौँ, एक्सको मान कति आयो, एक्सको मान 120 आएको छ, 120। त्यस्तै गरेर अर्कोपट्टि के सोधेको थियो, एन एफ युनियन भीको कम्प्लिमेन्ट, एन एफ युनियन भीको कम्प्लिमेन्ट कति मानेको थियौँ हामीले, वाइ मानेको थियौँ, वाइको मान कति आयो, 60, 60, यही एन्सर। भेन चित्र अथवा सेटको बाँकी हिसाब मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गएर हेर्नुहोला। र मैले जति पनि हिसाबहरू तपाईँहरूलाई पढाइरहेको छु प्रत्येक हिसाबलाई तपाईँहरूले दुई दुई पटक प्र्याक्टिस गर्दै जानुहोस्, एकदम बुझेर प्र्याक्टिस गर्नुहोला, दुई दुई पटक गर्दै जानुहोस्। त्यसरी गर्नुभयो भने एक्जाममा चाहिँ त्यस्तो किसिमको क्वेसन आयो भने तपाईँले एकदम मजाले गर्न सक्नुहुन्छ। र जुन टपिक मैले पढाइरहेको छु त्यो टपिक पनि जस्तो किसिमको क्वेसन आयो भने त्यो टपिकमा तपाईँले गर्न सक्नुहुन्छ।